चुनावी कोलाहल त थामियो, तर केही हलचलहरू भने अब सुरु हुनेछ। शिक्षक नियुक्ति सम्बन्धी सिबिआईले आफ्नो प्रारम्भिक जाँच पूरा गरेर रिपोर्ट उच्च न्यायालयलाई बुझाइसकेको छ अनि त्यो सिल्ड रिपोर्टमा कतिपय गम्भीर तथ्याङ्कहरू पनि समावेश रहेको बताइँदैछ। जीटीए क्षेत्रमा भएको अवैध शिक्षक नियुक्तिबारे जाँच गरेर रिपोर्ट बुझाउनु पर्ने गत 9 अप्रेलको सुनवाईमा नै हाइकोर्टले सिबिआईलाई आदेश दिएको थियो। सोही अनुरूप प्रारम्भिक जाँच पूरा गरी सिबिआईले आफ्नो रिपोर्ट हाइकोर्टलाई बुझाइसकेको छ। सिबिआईले अझ पनि यस मामिलामा छानबिन गरिरहेका छन् र सम्पूर्ण तथ्याङ्कहरू सङ्ग्रह गरेर फाइनल रिपोर्ट बुझाएपछि न्यायालयको निर्णय के रहनेछ त्यो पनि जिज्ञासाको विषय नै छ। विशेष गरेर वर्ष 2016 को नियुक्ति प्रक्रियालाई नै रद्द गर्दै 25,753 जनाको नोकरी रद्द भएपछि जीटीए क्षेत्रमा भएको शिक्षक नियुक्ति घोटालामाथि पनि न्यायालयको निर्णय चर्को हुन सक्ने सम्भावना देखिँदैछ। नोकरी गुमेपछि 25,753 शिक्षण अशिक्षण कर्मचारीहरू यतिखेर न्यायको गुहार लगाउँदै सडक आन्दोलनमा उत्रिएका छन्। उनीहरूले नोकरी गुमाउनुको साथसाथै अहिलेसम्म जति वेतन थापेका थिए ती सबै रकम 12% ब्याजसहित 4 साताभित्र फर्काउनु पर्ने हाइकोर्टले फैसला सुनाएको छ। यद्यपि राज्य सरकारका तर्फबाट शिक्षा मन्त्रालय, स्कुल सर्भिस कमिसन अनि पश्चिम बङ्गाल मध्य शिक्षा परिषदले हाइकोर्टको यस फैसलालाई चुनौती दिँदै सर्वोच्च न्यायालयको ढोका ढकढकाएका छन्। राज्यको दावा अनुसार सिबिआईको जाँचमा केवल 5,000 जनाको नियुक्तिमा मात्र घोटाला रहेको आरोप रहेको छ, तर सम्पूर्ण प्यानललाई नै किन रद्द गरियो, राज्यले प्रश्न उठाएका छन्। वर्ष 2016 को नियुक्तिमा नोकरी गुमाउनेहरूको पक्षमा राज्य सरकारको साथ रहेको छ। जो जो जतिजना अवैध तरिकाले नियुक्ति पाएका थिए तिनीहरूलाई छोडेर अन्य 19,000 कर्मचारीहरूको नोकरी रद्द गरिनु गलत हो भन्दै राज्य सरकार सर्वोच्च न्यायालय पुगेको हो। तर मुख्य कुरा के छ भने जीटीए क्षेत्रमा भएको घोटालामा राज्यबाट कुनै सहयोग सम्भव छैन, कारण यहाँ भएको घोटाला विरुद्ध स्वयं राज्यको तर्फबाट एफआईआर दर्ता भइसकेको छ। जीटीएले आफ्ना शिक्षकहरूलाई अत्तालिनु नपर्ने, नडराउने आश्वासन दिइरहेका छन्, तर जाँच पडतालको घेरोभित्र खुदै जीटीएकै कतिपय पदाधिकारीहरूका आउने दिन धरापमा देखिन्छन्। यस्तोमा गलत तरिकाबाट नोकरी पाउने केही अयोग्य शिक्षकहरूलाई छोडेर बाँकी शिक्षकहरूको बारेमा कसले बोलिदिने, यो पनि प्रश्न नै बनेको छ।